हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछाडि म कुरा गर्छु।
अब चाहिँ अति भयो, इनफ is enough. अब चाहिँ यो देशलाई हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ, हर्क साम्पाङवाद चाहिन्छ। त्यसैको कारणले गर्दाखेरि म आज उपस्थित भएको छु। हर्क साम्पाङलाई नै समर्थन गरिरहेको छु, किनभने यो देशले अब हर्क साम्पाङ पाउँदैन। फेरि फेरि यो युगमा, यो युगले पाएको, यो युगले जन्माएको हर्क साम्पाङ युग पुरुष हो। सम्पूर्ण नेपालीहरूमा म यो आह्वान गर्छु, यो अनुरोध पनि के गर्न चाहन्छु भने हर्क साम्पाङ जस्तो युग पुरुष फेरि जन्मिँदैन। त्यसैले समर्थन गरौँ, साथ दिउँ, 84मा जसरी पनि हर्क साम्पाङ जिताउँ।
उहाँ हुनुहुन्छ लिजा राई, पेसाले वकिल हुनुहुन्छ। उहाँले जे कुरा गर्नु भएको छ यो भिडियो क्लिपमा हैन, मलाई एकदमै मन परेर यो भिडियो बनाउँदैछु। हामी नेपाली जनताहरू अब भने चुक्नु हुँदैन जस्तो लाग्छ। किन भन्नुहुन्छ भने यो आजको दिनमा हाम्रो देशको राष्ट्रिय राजनीतिमा कस्ता मान्छेहरू छन् हामीले देखिसकेका छौँ। यिनीहरूबाट यो देश बन्दैन भन्ने कुरा हामीले निर्कुल गरिसकेका छौँ। बन्दैन पनि, बनाउनै सक्दैन यिनीहरूले। 2047 सालदेखि यता तपाईँले हेर्नुहुन्छ भने हाम्रो देशको राष्ट्रिय राजनीतिमा जो मान्छे छन् ती मान्छे अहिलेसम्म पनि तिनै मान्छे छन् क्या, हैन। शेरबहादुर देउवाहरू भयो, केपी शर्मा ओलीहरू भयो, हैन, झलनाथ खनाल भयो, ईश्वर पोखरेल भयो, हैन, 2062-63 पछाडि चाहिँ प्रचण्डहरू भयो, अनि तपाईँको चाहिँ देव गुरुङहरू भयो, बाबुराम भट्टराईहरू भयो, जनार्दन शर्माहरू भयो, हैन। यिनी मान्छेहरू तपाईँहरूले चाहिँ निरन्तर रूपमा देखिराख्नु भएको छ राष्ट्रिय राजनीतिमा। त यिनीहरूले चाहिँ अहिलेसम्म यो देशको लागि एउटा पनि काम जनताले सम्झिन लायकको कामहरू कसले गरेको छ? यो देशलाई सम्झेर, यो देशको जनताहरूलाई सम्झेर, यो देशको बालबालिकाहरूको भविष्यहरू सम्झेर, यो देशको युवाहरूको भविष्य सम्झेर कसले चाहिँ काम गरेको छ? जसले पनि यो देशको सरकार हाँकेको छ उनीहरूले हेरेको छ त केवल आफ्नो परिवार, आफ्नो आसेपासे, आफ्ना भरौटेहरू, त्योभन्दा बाहेक यिनीहरूले के गरेको छ ल भन्नुहोस्। यिनीहरूले गरेको भनेको एउटै काम छ, यो देशको ढुकुटी रित्याएका छन्, भ्रष्टाचारले आक्रान्त बनाएका छन् देशलाई, आफ्ना आफन्त आसेपासेहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ पोस्टहरू दिएको छन्, त्योभन्दा बाहेक चाहिँ के पनि गरेको छैन यिनीहरूले। आज यो देशको अवस्था यस्तो हुनुमा सबैभन्दा ठुलो हात त यिनै काङ्ग्रेस, एमाले, माओवादीहरूको हात त छ नि। हामी नेपाली जनताहरूले जति सक्दो चाँडो यो कुरा बुझ्छौँ त्यति नै यो देशको लागि हित हुन्छ। जस्तो यो लिजा दिदीले जे भन्नुभएको छ नि, यो देशमा फेरि फेरि युग पुरुष जन्मिँदैन, त्यो युग पुरुष भनेको हर्क साम्पाङ हो, उहाँलाई हामी सबै मिलेर जिताउँ भन्नुभएको छ नि। साँच्चीकै भन्ने हो भने मेयर हर्क साम्पाङलाई चाहिँ यो देशको बागडोर सम्हाल्न दिने हो भने देश बन्नमा धेरै टाइम लाग्दैन, लाग्दै लाग्दैन। किन भन्नुहुन्छ भने मैले दुई चारवटा कुराहरू छ। आजको दिनमा जे काम जस्तो पनि उहाँले गरिराख्नु भएको छ, जुन फर्म्याटले उहाँले काम गरिराख्नु भएको छ, त्यो फर्म्याटमा हिँडेको एकजना व्यक्ति पनि कोही पनि छैन क्या। मेयर हर्क साम्पाङले भनेको एउटा कुरा चाहिँ म बार बार सम्झिन्छु क्या, म एक पैसा भ्रष्टाचार गर्दिनँ पनि, गर्न पनि दिन्न। यदि मैले कहीँ भ्रष्टाचार गरेको तपाईँले थाहा पाउनुभयो, एक रुपियाँ होइन एक पैसा मात्रै पनि मैले भ्रष्टाचार गरेको पाउनुभयो भने म झुन्डिन तयार छु भन्नुभएको छ क्या। त्यो भन्न सक्ने हिम्मत अरू नेताहरूमा छ, आजको नेताहरूमा छ भनेर म क्वेसन गर्न चाहन्छु क्या। भन्ने त अब यो फेरि भन्लान् पनि चोरहरूले, हामीलाई त के छ र, यिनीहरूलाई त लाज शरम भन्ने केही पनि छैन, भन्न त सक्छन् होला होइन, तर त्यो लेभलको काम गर्न सक्ने पनि हुनु पर्यो क्या। जुन चाहिँ सपना देखाएर, जुन चाहिँ धरानको जनताहरूलाई सपना देखाएर उहाँले भोट माग्नु भएको थियो, त्योभन्दा कैयौँ गुणा राम्रो गरेको छ भनेर त्यहीँको जनता मतदाताहरूले भनिराखेको देखिन्छ। यद्यपि जो पार्टीको झोला बोकिराख्नु भएको छ उहाँको नजरमा त मेयर साम्पाङ राम्रो हुनुहुन्न होइन, तर स्वतन्त्र नागरिक धरानवासीहरूको नजरमा चाहिँ उहाँ छ, एकदमै कामले राम्रो देख्नु भएको छ भनौँ न। त्यो लेभलको काम गर्न सक्ने मान्छेलाई जुन सोच विचार र भिजन लिएर उहाँ हिँड्नु भएको छ, देशको कार्यकारी प्रमुख उहाँलाई बनाउन सक्यौँ भने चाहिँ साँचो अर्थमा यो देशले चाहिँ चाँडै निकास पाउँछ। तर त्यसको लागि हामी नेपाली जनताहरूले ब्याकग्राउन्ड बनाउनु जरुरी छ। हेर्नुहोस् किन मैले त्यसो भनेको भन्नुहुन्छ भने आजको दिनमा जसरी रवि लामिछानेलाई चाहिँ लगेर जेलमा कोचिएको छ नि, हैन, उहाँ पनि त केही परिवर्तन गर्छु भनेरै त आउनुभयो हो नि त, हैन। उहाँको स्थिति के बनाएको छ यिनीहरूले, त्यो कुरा हामीले सोच्नु जरुरी छ। हेर्नुहोस्, हामीले हेर्ने भनेको बितेको इतिहासलाई हेरेर नै अगाडिको योजना तर्जुमा गर्ने हो। अहिलेको जुन सिस्टम छ त्यही सिस्टमलाई मानेर तपाईँ चाहिँ 10-20 जना लिएर सिंहदरबार छिर्नुहुन्छ भने त्यहाँ केही गर्न सक्ने अवस्था छैन। यदि हामीले चाहिँ यो सिस्टमलाई नै चेन्ज गरेर, मतलब हामी चाहिँ प्रत्यक्ष जनताले चुनेको कार्यकारी प्रमुख हुने व्यवस्थामा हामी गयौँ भने मात्रै त्यो मान्छेले केही गर्न सक्छ, किनभने उसको सर्वोच्चता त उसको हुन्छ नि त, यो देशको बागडोर त उसको हातमा हुन्छ नि त, उसले बल्ल केही गर्न सक्छ। नभए यही पार्लियामेन्ट्री सिस्टममा जानुहुन्छ भने त हामीले हर्क साम्पाङज्यूलाई पठाए पनि काम छैन, मेयर बालेन शाहलाई पठाए पनि काम छैन, के अरे कुलमान घिसिङज्यूलाई पठाए पनि काम छैन, कसैलाई पठाए पनि काम छैन, किनभने त्यो एकजनाले गर्न सक्ने अवस्था छैन त्यहाँ। यो हाम्रो नेपाली राजनीति आजको दिनमा यति धेरै फोहोरी भइसकेको छ, त्यहाँ एक दुईजनाले त्यसलाई सफा गर्छु भनेर सकिने अवस्था छैन। हामीले त कति धेरै गल्ती गरेका छौँ हामी नेपाली जनताहरूले भन्दा, हामी शब्दको पछाडि भागेका छौँ क्या। यदि संविधानमा जे चिजहरू लेखिएको छ त्यो चिजलाई अक्षरशः पालना गर्ने हो भने त 2047 सालको संविधान पनि ठिकै थियो त, हैन। यहाँ त के छ भने आफ्नो स्वार्थका लागि, हैन, आफ्नो परिवारको स्वार्थका लागि, आफ्नो साथीभाइको स्वार्थको लागि, आफ्नो आसेपासेको स्वार्थको लागि संविधान बङ्ग्याउने चलन छ हामी कहाँ। मेरो हकमा चाहिँ यो पार्लियामेन्ट्री सिस्टम चाहिँ ठिक छैन जस्तो लाग्छ, हैन। अर्को कुरा उहाँले दिदीले भनेको जस्तो त्यो पक्कै पनि हो, हामीले मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ। यसैभरि उहाँको सङ्गठनहरू विस्तार गरेर, हैन, उहाँ जस्तै क्यापेबल मान्छेहरू, उहाँको लाइनमा हिँड्न सक्ने मान्छेहरू, उहाँको सिद्धान्तलाई फलो गर्न सक्ने मान्छेहरूलाई देशैभरिबाट तपाईँको मिनिमम पनि 100-200 जना मान्छे हामीले मेयर हर्क साम्पाङको पार्टीबाट त्यो ठाउँमा पुर्याउन सक्यौँ भने केही परिवर्तन होला, हैन। नभए एकजना मेयर साम्पाङलाई मात्र पठाएर त्यहाँ केही पनि हुनेवाला छैन, यो लेखेर राखे हुन्छ, हैन। अब कम्तीमा पनि मेयर साम्पाङले चाहिँ आफ्नो नेतृत्वमा सरकार बनाउने स्थिति भयो भने बल्ल यो देशले निकास पाउँछ। हेर्नुहोस्, त्यसकारण हामी लाग्नु छ भने अहिलेदेखि नै, अब धेरै पनि छैन, 18-19 महिना बाँकी छ 2084 आउन, चुनाव आउन धेरै टाइम छैन। त्यसको लागि हामी सचेत नागरिकहरूले चाहिँ आफ्नो ठाउँबाट सपोर्ट गर्नु जरुरी छ। म त के भन्छु भने सकभर त 2084 भन्दा पहिले नै हामीले एउटा आन्दोलन जस्तो गरेर, होइन, यो संविधान संशोधनको लागि एकचोटि आवाज उठाउनु जरुरी छ। यो कुरा सबैले सोच्नु जरुरी छ। यसको नेतृत्व पनि मेयर हर्क साम्पाङले नै गर्नुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.